मैले वाचन गर्ने कविताको शीर्षक छ एउटा विश्वयुद्ध मान्छेका हड्डीहरूको। एउटा विश्वयुद्ध मान्छेका हड्डीहरूको। मैले अचेट्नै नसक्ने गरी झोलामा किताब कापी बोकेर म अब पाठशाला जान्न बाबा। मैले अचेट्नै नसक्ने गरी झोलामा किताब कापी बोकेर म अब पाठशाला जान्न बाबा। जाँदिन सदाचार र भ्रष्टाचारका पाठ सिक्न, सिक्नु छैन मैले अरूलाई ढाँट्न, सिक्नु छैन मैले आफैलाई ढाँट्न। अब एउटा अन्तिम निर्णय गरेको छु, अब एउटा अन्तिम निर्णय गरेको छु, म आफैलाई मार्न चाहन्छु र आफ्नै आँखाको दूरबीन बनाएर, र आफ्नै आँखाको दूरबीन बनाएर, आफ्नै मेरुदण्डको बन्दुक बनाएर देशद्रोहीसँग लड्न चाहन्छु। आफ्नै नलीखुट्टाको तरबार बनाएर छप्काउन चाहन्छु निरङ्कुश जारको घाँटी। हिटलरका पदचाप चिर्न आफ्नै खप्परको घन बनाएर ढाल्न चाहन्छु ती जिग्मेका पर्खालहरू। यहाँ एउटा विश्वयुद्ध हुनेछ मान्छेका हड्डीहरूको, यहाँ एउटा विश्वयुद्ध हुनेछ मान्छेका हड्डीहरूको। ढालिने छन् कैयौँ आत्माविहीन अस्थिपञ्जरहरू, काटिने छन् कैयौँ सामन्तवादी खोक्रा शरीरहरू। बम ब्लास्ट गरेर, बम ब्लास्ट गरेर म र म जस्ता कैयौँ भित्र लुप्त एउटा नामुद एटम जब ध्वस्त पारिनेछ तिनका आउटडेटेड विरासतहरू, बाबा अनि बल्ल झुल्किनेछ, बाबा अनि बल्ल झुल्किनेछ हाम्रो उज्यालो बोकेर एउटा रातो घाम। त्यही घामले न्यानो पार्नेछ, त्यही घामले न्यानो पार्नेछ आज, त्यही घामले न्यानो पार्नेछ हिजो सामन्तवादले कठ्याङ्ग्रिएका तपाईँ र तपाईँ जस्ता बाबाहरूलाई, आमा र आमा जस्ता आमाहरूलाई त्यही घामले सेकाउनेछ, त्यही घामले सेकाउनेछ आज साम्राज्यवादले चिसिएका कैयौँ मस्तिष्कहरूलाई त्यही घामले लडाउनेछ यो वर्गीय पर्खाल र दिनेछ हामीलाई मुक्ति। त्यसैले बाबा, त्यसैले बाबा, मैले अचेट्नै नसक्ने गरी झोलामा किताबका ठेलीहरू बोकेर म अब पाठशाला जान्न, पढ्नु छैन मलाई कुशासकका कहानीहरू। बाबा, बरु म आफैलाई मार्न चाहन्छु, बरु म आफैलाई मार्न चाहन्छु। मलाई त आफ्नै हड्डीहरूको युद्ध अस्त्र बनाएर लड्नु छ एउटा विश्वयुद्ध। मलाई त आफ्नै हड्डीहरूको युद्ध अस्त्र बनाएर लड्नु छ एउटा विश्वयुद्ध र जन्माउनु छ माथि वर्णन गरे जस्तै, र जन्माउनु छ माथि वर्णन गरे जस्तै एउटा मुक्तिको घाम, एउटा मुक्तिको घाम। धन्यवाद।